वृष राशि। वृष राशि हुनेहरूलाई 2075 साल कस्तो र कस्तो किसिमले बित्नेछन् र ग्रह गोचरको कस्तो प्रभाव पर्नेछ। तपाईहरूलाई स्वागत छ हाम्रो कार्यक्रम अनलाइन एस्ट्रो सोलुसनमा। र तपाईहरूले यस्तै किसिमका नयाँ भिडियोको लागि हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईहरूलाई मन परेमा लाइक र सेयर पनि आफ्नो साथीभाइहरूलाई अवश्य पनि गर्नुहोला। र हामी चर्चा गर्नेछौँ वृष राशिको 2075 साल कस्तो रहनेछ। वर्षको आरम्भबाट असोज 18 गतेसम्म गुरु ऋण स्थानमा, त्यसपछि फागुन 19 गतेसम्म दाम्पत्य सुख स्थानमा, त्यसपछि आयु स्थानमा, शनि अष्टम, राहु तृतीय स्थानमा, केतु भाग्य स्थानमा र फागुन 10 गतेबाट राहु धन स्थानमा, केतु आयु स्थानमा गोचरमा रहनेछ। वर्ष मध्यम छ। शनि अडैयाको आगमनले भने चिन्ता, मानसिक अशान्ति, आर्थिक स्थिति असन्तुलन र पारिवारिक उल्झनले मन खिन्नता बढ्नेछ भने शैक्षिक कार्यमा बाधा पनि हुनेछ। शत्रुवर्गमा विजय र न्याय कार्यमा सफलता हुनेछ। चोटपटकको भय, औषधि उपचारमा खर्च वृद्धि र स्वास्थ्यमा अलिकति शिथिलताको महसुस हुने देखिन्छ। व्यापारिक कार्यमा दौडधुप ज्यादा हुनेछ भने नोकरीमा उन्नति, आफन्तमा बिछोड। वर्षको पूर्वार्धभन्दा पनि उत्तरार्ध प्रतिकूल छ। राहु र शनिको जप शान्ति साथै इन्द्रेणीको उपासना, यसका साथसाथै बटुक भैरव र भद्रकालीको आराधना गर्दा प्रतिकूल प्रभावमा अवश्य पनि कमी आउनेछ। वैशाखमा विवाद र आर्थिक लाभ, जेठमा खर्च वृद्धि, अनावश्यक यात्रा, असाढमा स्थान परिवर्तन र स्वास्थ्यमा पीडा, श्रावणमा उत्साह वृद्धि र अर्थ लाभ, भाद्रमा आर्थिक हानि र विजयी, अश्विनमा मन वृद्धि र लाभ, कार्तिकमा अपजस प्राप्ति र खर्च वृद्धि, मार्गमा शत्रु विजय र लाभ, पौषमा यात्रा खर्च र विवाद, माघमा विविध आपत्ति निवारण हुने र स्वास्थ्यमा लाभ हुने, फागुनमा स्वास्थ्यमा पीडा र मान्यजनमा अलिकति विवाद पर्न सक्छ, चैतमा मान प्रतिष्ठामा हानि र काममा अवरोध हुने।